Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
थुप्रै कुराहरू आए, यहाँ पत्रकार साथीहरूकोबाट पनि आयो, उदिम सरले पनि राख्नुभयो। वास्तवमा उदिम सरले यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भने उदिम सरले हामीले सामान्य मैले उहाँहरूले आउनुभयो, कुरा भयो, पहिला पनि भएको थियो, दुर्गा सरले एक दुईचोटि कुरा राख्नुभएको पनि थियो, सुरेश साहब हामीलाई अलिकति कहीँ न कहीँ व्यवस्थापन गर्नुपर्छ है हजुरले भन्ने कुरा उहाँले राख्नुभएको पनि थियो। र साथीहरूले आउने क्रममा डाइरेक्टली इन्डाइरेक्टली साथीहरूबाट आएको थियो, यहाँहरूबाट आएको थियो, ठिकै छ सोचौँला केही न केही गरौँला नि भन्ने थियो। र मैले यहाँहरूले आएर जुन त्यो दिन दुईजना सचिव र अध्यक्ष आएर कुरा गर्नुभयो, भएपछि मैले उदिम सरलाई भनेँ, सरले पोजिटिभली त्यसलाई ठिक छ र केही समयको लागि हामीले अस्थायी रूपमा यहाँ अहिले बस्छौँ र भोलि जग्गा छ भन्ने कुरा पनि भइसकेको छ होइन।
म पनि
त्यो जग्गामा हामी अझ आफ्नै घर बनाएर पत्रकारिताको चाहिँ अलिकति व्यवस्थित तरिकाले एउटा परिचयसहित नै बस्नुपर्छ भन्ने मान्यता पनि हो। र यो मैले उहाँहरूलाई त्यति बेला पनि भने, म आन्तरिक मामिला मन्त्रालयमा जाँदाखेरि चाहिँ त्यहाँ सचिवज्यूसँग बसिरहेको थिएँ अनि त्यही पोखराकै कास्कीको पत्रकारहरूलाई चाहिँ 15 लाख रुपियाँ उहाँहरूले भवन बनाउनलाई छुट्याउँदै हुनुहुँदो रहेछ। त्यति बेला ठ्याक्क मलाई क्लिक गर्यो, हाम्रो पर्वतमा के गरिबस्नु भएको रहेछ, कोठा भाडामा छ भन्ने त थाहा थियो, जग्गा छ कि छैन कि के छ कि कसो रहेछ कि, अब दुर्गा सरले त भन्नुभएको थियो भन्न त भाडामा बस्छौँ भनेर, तथापि के छ कसो छ, जग्गा भयो भने त घर बनाउन पनि हुन्थ्यो होला, त्यहाँ पनि भवन हुन्थ्यो होला भन्ने क्लिक चाहिँ भयो। त्यो उहाँहरूले भनेको थियो, मैले उहाँहरूलाई सेयर पनि गरेँ, यहाँ तपाईँहरूको जग्गा छ भने त घरै बनाउँ न त, कहीँ न कहीँबाट केही सहयोग गर्न सक्नुभए मैले गर्न सक्ने पनि गरौँला भनेको। अब त्यो त आजको भोलि त हुँदैन, बिस्तारै त्यसलाई प्रोसेसमा जुन जग्गा यहाँहरूले चाहिँ पाउने भनेर प्रोसेसमा अगाडि बढेको छ त्यो पक्कै पनि अझ सफलता मिल्छ। र मैले अझ उहाँहरूलाई भनेको थिएँ पनि कसरी बनाउन सकिन्छ गरौँ पनि भनेको थिएँ, मैले गर्ने सहयोगमा कुनै कमी रहँदैन भनेको थिएँ। यो बिचमा त्यो भवन बन्ने बिच र अहिलेको बिचको त्यो ट्रान्जिसनल जस्तो फेजमा चाहिँ हाम्रो उदिम सरले यसलाई सपोर्ट गरेर एउटा अभिभावकत्व दिनुभएको छ, नजिकै राख्नुभएको छ। र यहाँहरूको त्यो अघि नैको कर्मचारीले कसरी हेर्छन्, पत्रकारले कसरी हेर्छन् भन्ने कुरो हामी चाहिँ डिस्पर्स हुनुभन्दा पनि हामी चाहिँ युनाइट भयौँ भने धेरै कुरा जित्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
क्यालेन्डरमा राख्न मिल्ने सरले फोटो लिने अरे। के भन्नु?
कति कुरा मान्छे कोही पनि पूर्ण हुँदैन, हामी सधैँ लर्निङ नै हो, हामीले सिक्दै गरेको फेज हो। कोही मान्छे पूर्ण छु भन्छ भने त्यो वास्तवमा मूर्ख हो जस्तो लाग्छ मलाई चाहिँ। हामी कति कुरा हामी जुनियरबाट सिकिरहेको हुन्छौँ, कति कुरा सिनियरबाट सिकिरहेको हुन्छौँ। र यो यस्तो विषय हो पत्रकारिता, जहाँ यहाँले खोज गरेर लेख्ने विषय हो। त्यो सिकाइको क्रममा यहाँले आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने यो पेसा चाहिँ त्यस्तो राम्रो पेसा हो कि आफू पनि सँगसँगै सिकिन्छ र अर्कोलाई पनि नलेज यहाँले सम्प्रेषण गर्नुहुन्छ। राज्यले जति पनि नीतिहरू बनाउँछ, कार्यक्रम गर्छ र राज्य आफै कहिले पनि एक्लैले भाइटल रोल त लिएला, तर एक्लैले सबै 360 डिग्रीमै गएर काम गर्छ भन्ने छैन। अहिले पछिल्लो समय आएका गभर्नेन्सका धारणाहरूमा सहशासन भनेको छ, त्यहाँ शासनका पात्रहरू भनेको छ, विकासका शासकीय पात्रमा पत्रकार चाहिँ एउटा महत्त्वपूर्ण पात्र हो। मैले अघि नै भने यहाँले सूचना आफू पनि पढ्ने, अरूलाई पनि यसरी जाऊ है भनेर एउटा चाहिँ वाचडगको रूपमा चाहिँ यहाँले रोल खेल्नुहुन्छ र त्यही अनुसार सरकारले बनाएका जति पनि कार्यक्रमहरू, नीतिहरूलाई सञ्चार सम्प्रेषण गर्नमा चाहिँ असाध्यै ठुलो रोल हुन्छ। जतिसम्म मान्छेले बुझ्दैन, नबुझेपछि के छ त्यहाँको प्रोभिजन के छ, सेवा लिन आउने सेवाग्राहीलाई त्यहाँका कुरा थाहा हुँदैन। त्यो भएर ती कुराहरू थाहा दिने क्रममा चाहिँ यहाँहरू चाहिँ अझ बढी कार्यालयहरूको हब ठाउँमा बस्नु भएको छ। माथि त हामी दुई तिनवटा कार्यालय मात्रै छौँ, अझ बढी सार्वजनिक सेवा प्रवाहको एकदम हब ठाउँमा यहाँहरू आउनुभएको छ। यसलाई चाहिँ सकारात्मक रूपमा सेवाग्राहीले नबुझ्नुभएका कुरामा यहाँले अझ बढी सञ्चार सम्प्रेषण गरेर त्यो भूमिका खेल्नुहुन्छ भन्ने मैले सोचेको छु। र अन्य कार्यालय साथीहरूले पनि यहाँहरूलाई पक्कै पनि कोअपरेट गर्नुहुन्छ, पोजिटिभली लिनुभएको छ, लिनुहुन्छ पनि। र त्यसमा केही छ भने बसेरै छलफल गरेर त्यसलाई सेटल डाउन गरेर अगाडि बढ्यो भने जहिले पनि के हुन्छ त भन्दा थोरै छलफल हुन्छ, डिस्प्युट हुन्छ, आखिर छलफलबाटै के हुन्छ त्यसको समाधान निक्लिन्छ। र कन्फ्लिक्ट त प्रोडक्टिभ वेमा हामीले नेपालले सेटल गरेर यति राम्रो व्यवस्था ल्याइसक्यौँ भने हरेक कुराको प्रोडक्टिभ रूपमा हामीले समाधान गऱ्यौँ भने जहिले पनि त्यसले सकारात्मक नतिजा दिन्छ भन्ने लाग्छ। र यसैको लागि हामी जुन जुन जहाँ जहाँ छौँ त्यो पक्षबिचको अनन्याश्रित सम्बन्धको लागि चाहिँ शुभकामना दिन चाहन्छु र त्यसको लागि मैले गर्नुपर्नेमा कुनै कमी पनि रहने छैन। यहाँहरूको भोलिका दिनहरू पनि अझ सफल भएर जाओस् र यो कार्यालय, यो भवनको अघि नै उदिम सरले भन्नुभएको कुरो छ, संरक्षण उपयोग मेन त्यही नै हो। हामी जहाँ बस्छौँ, मैले जिस्काएरै घरपरिवार भने पनि हामी घरमै घर भनेको मान्छेले आखिर हामी आउने उस्तै हो, हामी नाङ्गै आउँछौँ नाङ्गै जान्छौँ भन्ने एउटा दर्शन छ। वास्तवमा हो पनि, कसैको केही होइन पनि, सबैको हो पनि।
त्यही भएको भएर यो सरकारको भवन भनेको उहाँले भन्नुभयो तपाईँ हामी सबै नै सरकार भनेकै हामी नै हो, शासन भनेपछि हामी सबै नै सरकार हो र यो हाम्रै भवन हो। हामीले संरक्षण गरेर यसलाई सम्वर्धन गरेर सही तरिकाले उपयोग गऱ्यौँ भने यसले हामीलाई आश्रय दिन्छ र सँगसँगै पहिचान पनि दिन्छ। त्यही भएर हामीले घर सानोमा मलाई बुवाले के भन्नुहुन्थ्यो, त्यो सिरक पट्याएन भने यसले तँलाई भरे न्यानो दिँदैन, पटाइनस् भने यसले दुःख दिन्छ भन्नुहुन्थ्यो। बेलुका चिसो पनि हुन्थ्यो त्यो नपट्याइ छोड्यो भने, पट्यायो भने चाहिँ न्यानो हुन्थ्यो भने यसलाई पनि हामीले संरक्षण गरेर सही तरिकाले लियो भने यसले हामीलाई पहिचान पनि दिन्छ, संरक्षण उसले संरक्षण उसलाई दिँदा हामीलाई पनि संरक्षण दिन्छ। त्यो अवस्थाको वातावरण सिर्जना हुन्छ भन्ने मैले विश्वास गरेको छु र साथीहरूले यही नै गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु। यहाँहरूको भोलिका दिनहरू अझ बढी सुदृढ, प्रगाढ, सफल हुँदै जाओस्। यो पत्रकारिता पेसालाई चाहिँ वैकल्पिक पेसाको रूपमा सुरुवातका दिनहरूमा धेरैले लिन्छ र यसलाई दिगो रूपमा लिन सक्नु, सस्टेनेबल बनाएर लैजानु भनेको वास्तवमा लाइफको एउटा ठुलो सङ्घर्ष जस्तो लाग्छ मलाई। र यही सङ्घर्षको बिचमा चाहिँ यहाँ जति उपस्थित हुनुभएको छ यहाँहरूले एक दुईजना बाहेक धेरैले चाहिँ मेनै पेसा बनाएको जस्तो मैले महसुस गरेको छु। यहाँहरूको मेन पेसाकै रूपमा यहाँहरूको प्रतिष्ठा पहिचानलाई अझ बढी यो पेसाले चाहिँ मजबुत बनाउन सकोस्, दिगो बनाउन सकोस्, यस्तो शुभकामना दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
सङ्घर्षका बावजुद हामीले यो शाखा स्थापना गरेका हौँ। तत्कालीन अवस्थामा हामी 17 जना मात्रै यसमा आबद्ध थियौँ र अहिले सङ्ख्या बढेर अगाडि सचिवजीले भनिसक्नु भएको छ 114 हुँदै अहिले फेरि घटेर 94 जनामा हामी सीमित भएका छौँ। फेरि पनि हाम्रो सङ्गठन बढ्दो क्रममा छ। म यो हिसाबले असाध्यै गौरवान्वित पनि छु। आज पर्वतको पत्रकारिता असाध्यै सबै ढङ्गले अगाडि बढिरहेको छ र अझै पनि हामीले समाजका प्रति, आम नागरिकका प्रति हाम्रो पत्रकारितालाई, हाम्रो पेसागत धर्मलाई, हाम्रो मर्यादालाई त्यतातिर केन्द्रित गरौँ र समाजले विश्वास गर्ने खालको हामीले पत्रकारिता गरौँ भन्ने यही कुरा साथीहरूलाई निवेदन गर्दै आजको स्थापना दिवसमा धेरै कुरा नगरिकन आज जुन साथीहरूले नयाँ कामको शुभारम्भ गर्नुभएको छ, जुन नयाँ कार्यालयको स्थापना गर्नुभएको छ, कार्यालय स्थापना गर्नु नयाँ भवनमा बस्नु मात्रै ठुलो कुरा होइन। वास्तवमा हाम्रो कर्म कहाँबाट प्रेरित छ, हामी कसरी हामीले कर्मलाई कसरी अगाडि बढाइरहेका छौँ, त्यो कुरा प्रधान कुरो हो। त्यो विषयमा हामी हाम्रो कर्ममा बढी केन्द्रित भएर, कर्ममा बढी समर्पित भएर, कर्ममा बढी इमान्दार भएर हामी अगाडि बढौँ, यही शुभकामना दिँदै सबै साथीहरूलाई एकमुष्ट फेरि बधाई, हार्दिक शुभकामना दिँदै सिडिओ साहबलाई, हाम्रो जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख लगायत यो कार्यालय स्थापनामा जसले हाम्रो माननीय पदम गिरीजी लगायत सबैलाई जसले योगदान गर्नुभयो, सबैको योगदानका प्रति हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सकिन्छ भन्ने हिसाबले हामीले सोच्न जरुरी छ। यसलाई अहिले जुन सहायतापूर्वक पत्रकारहरूलाई यो भवन दिने काम भएको छ, यो प्रति म यसको भूमिका खेल्नुहुने प्रमुख जिल्ला अधिकारीज्यू, मान्य पदम गिरीज्यू, उद्यम सर सहित सबैलाई म र जुन
कसले?
अब अहिले सबैले केही बेर नकराई बस्नुहोस्, 2-3 दिनपछि यसको फाइनल डिसिजन हुन्छ, त्यसपछि गर्नु।
शाखाले पहल गर्यो शाखाका साथीहरूलाई पनि म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र अहिले के मात्र के छ भने अलिकति अब यो भवन यहाँ आयो भनेर तल पनि कार्यालय प्रमुखहरू हुनुहुन्छ, पत्रकारहरूको भवन आउँदैमा, पत्रकारहरू यहाँ नजिकै बस्दैमा चाहिँ होइन पत्रकार आइहालेपछि सारा चाहिँ हामीलाई चाहिँ यो बडो अप्ठ्यारो पर्छ कि भन्ने खालको चाहिँ एक खालको मनोविज्ञान पनि यसो बाहिर बस्दा सुन्यौँ।
यो स्थायी शिक्षकहरूलाई पुस्तागत गर्ने भन्ने निर्देशन थियो। निर्देशनको कार्यान्वयनका लागि पत्रचार गरिएको त्यसलाई चाहिँ ठ्याक्कै कुरा गरिएको छ। केन्द्रीय भवन स्थापना भएको छैन, त्यसको पछि
ए निर्धक्क भएर बस्नुहोस्। पत्रकारितासँग पत्रकारसँग जति धेरै सहज बनाउन सकियो, जति धेरै पत्रकारसँग हामी घुलमिल हुन सक्यौँ, सूचनाका निम्ति त जो पत्रकार ऐपछि नै आउन सक्छ नि, यो कार्यालय रहँदैमा चाहिँ सबै कुरा चाहिँ बिग्रिन्छ, सबै कुरा जान्छ भन्ने खालको मानसिकता पनि हिजो केही त्यो मनोविज्ञानले नै हामीले कार्यालय प्राप्त गर्ने कुरालाई चाहिँ त्यो मनोविज्ञानले चाहिँ असर गरेको छ।
3 प्रकारका स्थापित गर्नुहुन्छ जो जुन स्थायी शिक्षकहरू सबैलाई मेरो एउटा हवाई केन्द्र सरकारको त्यो ऐनले गर्दाखेरि अनुदान बोर्डको व्यवस्थापन भएकोलाई किन स्थगित गर्ने भन्ने खालको कुरा माग समेत उठेको छ।
तर म ढुक्क हुन चाहन्छु, व्यावसायिक हिसाबले पत्रकारिता गर्ने मान्छे तपाईँ हामीले यो कार्यालय रहँदा हाम्रा यहाँ गतिविधि बैठक हुने हुन्, हामी ऐपछि अहिले कार्यक्रम आउने हो, ऐपछि भने हामी सधैँ होइन, न्युजका लागि त हामी जहिले पनि सबै कार्यालयमा पुग्न सक्छौँ।
त्यो शिक्षा तथा मानव विकास त्यसलाई पुनर्विचार गर्ने अवस्थामा छ, एकछिन नगराइ बस्नु।
त्यसकारण सबैलाई ढुक्क हुनुहोस्। यसले तपाईँहरूसँग हाम्रो हार्दिकता बढ्छ, सम्पर्क बढ्छ, तपाईँका सूचना आम जनताका बिचमा झन् जान सक्छन्। त्यसलाई त्यो सकारात्मक हिसाबले हाम्रो सहकार्य बढ्ने भयो। सबै कार्यालयहरूको बिचमा पत्रकार महासङ्घको पनि हामी यहाँ आउँदाखेरि त्यो सहकार्य समाज के अरे यो चाहिँ बढ्न जाने भयो, सूचनाका हिसाबले पहुँच अझ बढ्ने भयो भन्ने हिसाबले लिइदिन आग्रह गर्छु र म फेरि मेरो सानो मन्तव्य यहीँ व्यक्त गर्छु। बन्द।
वास्तवमा सरकारी बिल्डिङमा आज सर्यो। म एउटा स्मरण सुनाउन चाहन्छु, पत्रकारिताको विकास नै स्टेटबाट भएको, राज्यबाट भएको। 14औं, 13औं, 14औं शताब्दीको अन्ततिर रोमका, ग्रिस रोम भनेको हाम्रो सभ्यताका, मैले नाम बिर्सेँ, सभ्यताका आदिकालहरू हुन् तिनीहरू।
त्यहीँबाट ग्रिस र रोमको राष्ट्रपतिले, त्यहाँको प्रधानमन्त्रीले आफूले गरेका सम्पूर्ण कामहरू जनताको अगाडि देखाउनुपर्छ भनेर भित्तामा टाँग्यो, सबै लेखेर भित्तामा टाँग्यो। त्यहाँबाट पत्रकारिताको युग सुरु भएको मानिन्छ। पछि आएर जर्मनबाट छापाखानाको सुरु भयो, 15औँ शताब्दीमा छापाखानाको सुरु भयो र त्यहाँबाट सुरु भयो। यो राज्यभन्दा पृथक होइन। यही कारणले संविधान, यो जुलियस सिजर, यही कारणले राज्यको चौथो अङ्ग भन्न थाल्यो।
जुलियस सिजर हो।
संविधानमा लेखिन्न, कहीँ लेखिन्न, तर पनि राज्यले डिफ्याक्टो रूपमा, डिजुरे रूपमा होइन, वैधानिक रूपमा होइन, डिफ्याक्टो रूपमा, तथ्यगत रूपमा, व्यवहारमा, यथार्थतामा पत्रकारितालाई त्यो ढङ्गले मान्यता दिएको कारणबाट कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पछि चौथो अङ्गको रूपमा डिफ्याक्टो रूपमा व्यवहारत प्रदान गरिँदै आएको हो। यसकारण पनि यो गलत, यो चाहिँ एकदम राम्रो भएको छ। हिजो स्थापना कालदेखि हामीले पनि धेरै प्रयत्न गऱ्यौँ, यहाँ यो जग्गा खोज्न, बिल्डिङ बनाउन भनेर प्रयत्न गऱ्यौँ। धेरै धेरै खालका उहापोहहरू भए, विसिच्युडहरू आए, बाङ्गाटिङ्गा कुराहरू पनि भए। जोस आज प्रमुख जिल्ला अधिकारीको पनि पहल, मान्यजीकोहरूको पनि होला, यहाँ जो जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरूको पनि होला। मेन यहाँको स्टेक होल्डर भनेको हाम्रो उद्यमजीको पनि राम्रै पोजिटिभ भएर नै होला पाइयो। यसको लागि यो बाहिरको होइन, राज्यकै एउटा चौथो अङ्ग हो। संविधानमा नलेखिए पनि यो चौथो अङ्ग हो, बाहिरको कुरा होइन। किनभने राज्य जहिलेसुकै जनताको अगाडि पारदर्शी हुनुपर्छ, त्यो हुनाले पत्रकारलाई साथै राख्नुपर्छ भनेर सँगसँगै लिएर हिँडेको एम्बुड्सम्यानको अवधारणाबाटै हो यो। शीर्षकै एम्बुड्सम्यानबाटै आएको यो। राज्य जनताप्रति पारदर्शी हुनुपर्छ, त्यसका लागि पत्रकार चाहिन्छ भनेरै पनि आएको। हिजो राज्यले प्रमोट गरेको, राज्यले कन्सिभ गरेको अवधारणा हो पत्रकारिता भनेको। राज्य स्टेटले, नागरिक बिल्ड होइन, स्टेटले नै गरे, कन्सिभ गरेको कुरा हो। यसकारण यो राम्रो कुरा भएको छ। म अरू केही भन्दिनँ अहिले। एकदम धेरै खुसी लाग्यो। म संस्थापक हुँ। मैले यहाँ जग्गा पाइयो घर बनाउने भनेर मैले 50,000 रुपियाँ बोलेको थिएँ। यसलाई डेकोरेसन गर्न र नयाँ फर्निसिङमा लैजानको लागि पनि 50,000 त्यो पनि दिन्छु। फेरि पनि यसलाई थप यसलाई डेकोरेसन गर्न त्यो 50,000 रुपियाँ म पनि दिन्छु। यो उत्तरोत्तर प्रगति हुँदै जाओस्। मैले आफूले स्थापना गरेको संस्था हो। यहाँहरू सिडिओ साहबदेखि लिएर यहाँहरूको अहिलेको जुन यहाँको प्रशासकहरूले जति सहयोग गर्नुभयो अत्यन्त खुसी लागेको छ। हामीले नसक्यो हिजो, अहिले त के अरे जिल्ला विकास समितिको अहिले त क्वार्टर बस्ने ठाउँमा हामीले त्यहीँ राख्नु खोजेको, परिस्थिति जहिलेसुकै अनुकूल हुँदा रहेछन्, त्यहीँ राख्नु खोजेको हो। हिजो धेरै जोडबल गरे हो, सकिएन। यहाँ भयो, एकदम राम्रो भएको छ। र यो काम गर्ने इनिसिएटिभ लिने सबैलाई मैले हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त्य।
स्वीकार गर्नुभएको छ। यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण कुरा पनि हो र हाम्रो लागि खुसीको कुरा पनि हो। सिडिओ साहब यहीँ हुनुहुन्छ। सरकारी निकायबाट, सरकारी तहबाट पत्रकारलाई हेर्ने र पत्रकारिता जगतलाई हेर्ने दृष्टिकोण के छ, मलाई लाग्छ यहाँहरू सबैले महसुस गर्नुभएको विषय हो। तथापि यो सरकारी तहबाट नै, सरकारी निकायबाट नै अब पत्रकारलाई पनि केही हिसाबले संरक्षण गर्नुपर्छ भन्ने हिसाबका साथमा, उद्देश्यका साथमा, जुन एउटा शुभेच्छाका साथमा जो सिडिओ साहबले अलिकति यसमा अग्रसरता पनि देखाउनु भएको छ, यो हाम्रो लागि अत्यन्त सुखद विषय पनि हो। खास गरेर हामी यो कार्यालय आज प्राप्त गरेका छौँ, यही हामीले कार्यालय स्थापना गरेका छौँ। यसलाई हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने र आवश्यकता परेको अवस्थामा हामीले यो कार्यालयलाई अन्यत्र कतै स्थानान्तरण गरेर जो उद्यम सरले भन्नुभएको छ, उहाँलाई यदि आवश्यकता पऱ्यो भने, उहाँलाई आवश्यकता महसुस भएको खण्डमा यो कार्यालयलाई हामी छोड्ने पनि हिसाबले हामी यो कार्यालयलाई हामी यहाँ स्थापना गर्नको लागिरहेका छौँ। र मलाई लाग्छ यो कार्यालय हामीले आज यहाँ स्थापना गरेका छौँ, यो मलाई लाग्छ अब हामी यहाँबाट छोडेर जानु पर्दैन। यहाँ हामीले थुप्रै खालका भौतिक संरचनाहरू तयार गर्ने, यसको स्तरोन्नति गर्ने र यहाँ थुप्रै खालका विभिन्न खालका डेकोरेसनका सामग्री अर्थात् कार्यालयका लागि आवश्यक सामग्रीहरू ल्याएर हामीले यसलाई थप व्यवस्थित गर्दै यो स्थायी रूपमै यो कार्यालय यहाँ हामी राख्न पाउनेछौँ। यो कार्यालय नेपाल पत्रकार महासङ्घ पर्वत शाखाको यो कार्यालय सधैँका लागि यहीँ रहनेछ भन्ने एक खालको शुभेच्छा पनि म प्रकट गर्न चाहन्छु। र खास गरेर सिडिओ साहब यहाँ हुनुहुन्छ, हाम्रो शिक्षा सम्बन्धी इकाइका प्रमुखज्यू हुनुहुन्छ, जिल्ला उला कार्यालयका प्रमुखज्यू हुनुहुन्छ। आज यहाँ महिलाको सङ्ख्या अलिकति कम पनि देखिरहेका छौँ हामीले। त्यसो त नेपाल पत्रकार महासङ्घ यो गण्डकी प्रदेश क्षेत्रमा भनौँ, गण्डकी प्रदेशमा हाम्रो 4 नम्बर प्रदेश अर्थात् गण्डकी प्रदेशमा अलिकति महिलाको सङ्ख्या कम पनि छ। त्यसो त 986 जना जो हाम्रो सम्पूर्ण यो गण्डकी प्रदेशमा आबद्ध रहनुभएका सदस्यहरूको सङ्ख्या छ भने जम्मा 181 जना मात्रै महिला हुनुहुन्छ। त्यो भएको कारणले गर्दा पनि यहाँ महिलाको उपस्थिति अलिकति कम देखिरहेका छौँ। तथापि पर्वत जिल्लामा सम्पूर्ण पत्रकारहरू क्रियाशील हुनुहुन्छ। क्रियाशील महिला पत्रकारहरू पनि आज विभिन्न कामको सिलसिलामा यहाँ उपस्थित हुन सक्नुभएको छैन। तथापि यो पर्वत शाखा यो गण्डकी प्रदेशमा एकदमै उत्कृष्ट शाखा, एउटा क्रियाशील शाखाको रूपमा पनि परिचित भएको म हाम्रो सूर्य साहब लगायत यहाँ उपस्थित महानुभावहरूलाई म निवेदन पनि गर्न चाहन्छु। र खास गरेर पर्वत शाखाले थुप्रै खालका गतिविधिहरू सञ्चालन गर्ने गरेको छ। स्थापना दिवसदेखि लिएर विश्व प्रेस स्वतन्त्रता दिवस लगायतका विभिन्न खालका यो क्यालेन्डर बेसमा हुने कार्यक्रमहरू लगायत आफ्ना विभिन्न खालका रचनात्मक क्रियाकलापहरू पनि गरेर शाखाले आफ्नो उपस्थिति र शाखाले आफ्नो क्रियाशीलता बेला बखतमा देखाउने गरेको छ। र यो नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश समितिका तर्फबाट पनि म पर्वत शाखालाई म एकदमै धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूकै सक्रियताको कारणले गर्दा आज यो शाखाको यो कार्यालय स्थापना हुन सकेको छ। र अन्त्यमा भन्ने कुरा धेरै छन्, तथापि अब समय पनि कम छ र यो 14औं स्थापना दिवसका अवसरमा यो आफ्नो अत्यन्त महत्त्वपूर्ण समय यहाँ व्यवस्थापन गर्नुभएको छ र हामी सबै यो शाखा पर्वत शाखामा आबद्ध रहनुभएका सम्पूर्ण साथीहरूको बिचमा म यो स्थापना दिवसका सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
बोली दिइसकेपछि तपाईँको चाहिँ त्यो कुराहरू पुरा गर्दै पनि हामी जानुपर्छ। वास्तवमा भन्ने हो भने आज हाम्रो छविलाल तिवारीको एउटा अवसर जुन उनलाई चाहिँ एउटा यस उहाँको चाहिँ एउटा कार्यकालमा नेतृत्वमा कमसेकम एउटा चाहिँ भवन एउटा ठाउँ हामीले पाइएको छ, यसलाई जगेर्ना गर्ने कसरी अगाडि बढाउने भन्ने कुराहरू हामीसँग छँदैछन्। वास्तवमा भन्ने हो भने पत्रकारिता यो अघि नै कुरो उठ्यो, वास्तवमा भन्ने हो भने पत्रकार चाहिँ एभरग्रिन हो, एभरग्रिन र च्यालेन्जिङ, हर च्यालेन्जिङमा चाहिँ लड्न सक्छ भन्ने एउटा चाहिँ पत्रकारिता क्षेत्र लिएर जसले हिँड्छ नि रिस्कको एउटा चाहिँ पेसा र संवेदनशील पेसा समाजलाई बचाउँछु भन्ने मान्छेले वास्तवमा भने जुन ठाउँमा गएर पनि फिट हुन सक्छ। मलाई त्यो लाग्छ है। फेरि चाहिँ पत्रकार यहाँ चाहिँ हल्ला के छ भने पत्रकार बसी केही पनि गर्न सक्दैन, त्यो तर त्यो होइन। प्रोफेसनल हिसाबमा एउटा चाहिँ एउटा स्टुडेन्ट पनि हो। हाम्रो गणेशजीले भर्खरै चाहिँ थेसिस पनि सिद्धाउनु भएको चाहिँ जर्नालिजमको विषयमा चाहिँ होइन, मेरो थेसिस बाँकी छ। भन्नाको मतलब हामीले प्रोफेसनल हिसाबमा पनि हामीले अगाडि बढाउँदैछौँ साथीहरूले भने तपाईँको चाहिँ अरूको जुनसुकै क्षेत्रमा पनि पत्रकार चाहिँ सबल र सक्षम हुनसक्छ, राज्यलाई हाँग्न सक्छ, राज्यको एउटा चाहिँ अङ्ग एउटा चाहिँ निर्बाध रूपमा चाहिँ चौथो अङ्ग भनेको छ। वास्तवमा यसको हिस्ट्री हेर्ने हो भने यस एउटा चाहिँ पत्रकारिताको एउटा स्टुडेन्ट भएको नाताले यसका इतिहास हेर्ने हो भने वास्तवमा राज्य सत्ता चाहिँ एउटा कलमको निबले पल्टाइदिएको छ साथीहरू। यसमा हामी चाहिँ एउटा गर्व गर्नुपर्छ। यो एउटा भवन हामीले चाहिँ यो पाइयो भन्ने हिसाबमा चाहिँ ठुलो कुरा पनि होइन यो, होइन। वास्तवमा भन्ने हो भने हाम्रो इतिहास आज 14 वर्षमा लागेको छ, 14 वर्षमा कमसेकम एउटा कोठा पाइएको छ होइन। यो एक हिसाबले भन्ने हो भने केही पनि होइन, र पनि फेरि केही नहुनु भन्दा त हो त, यो त फेरि 2-4 हजार भयो भने त जोखिम हो नि होइन। यो चाहिँ भोलिन्टियरको रूपमा त हामीले काम गरिरहेको छ, वास्तवमा यो श्रमजीवी पत्रकारको कुरा गरिरहेको छ। मैले पत्रिका चाहिँ रोकिरहेको छु, हेर्नुहोस् अवस्था यस्तो छ कि अझ यसलाई व्यावसायिक हिसाबमा चाहिँ हामी चाहिँ अगाडि बढ्न छ। इमान्दारिताको कुरा पर्वतमा भन्ने हो भने केही कुराहरू चाहिँ आए पनि पत्रकार साथीहरू तपाईँको चाहिँ इमान्दारितामा केही न केही तपाईँको चाहिँ सजग छन् जस्तो लाग्छ, हामी छौँ जस्तो हामीलाई लाग्छ। वास्तवमा यसलाई चाहिँ जुन एउटा इमान्दारिताको कुरा होइन अगाडि बढाउने कुरालाई हामीले चाहिँ संवेदनशील भएर हिँड्नुपर्छ। यहाँ अग्रज साथीहरू पनि हुनुहुन्छ, हाम्रो भोलानाथ दाई हुनुभयो।
कहिले नापीमा धाउने, कहिले सिडिओ साहबकोमा धाउने, लगातार हामी हरेक समय समयमा धाइरहेको सन्दर्भमा पनि यो उपयुक्त जग्गा बजार वरिपरि नपाएको सन्दर्भमा जितेन्द्रबहादुर भण्डारी त्यति बेला हुँदाखेरि यो हिचेपर्खाको आसपासमा एक रोपनी त्यति बेला हामीलाई जिल्लाको समितिले लेखेर दिएर प्रक्रिया अगाडि बढेको थियो। त्यो सन्दर्भमा पनि हामीलाई अब त्यो जिल्ला विकास समितिले तत्कालीन जिल्ला विकास समितिले हामीलाई वार्षिक 1 लाख रुपियाँ दिन्थ्यो, त्यसैबाट कार्यालय सञ्चालन हुँदै आएको रहेको थियो। त्यस पछाडिका समयमा यो स्थानीय तह कार्यान्वयन भइसके पछाडि हामी कुनै स्रोत नभएको अवस्थाले कार्यालय धान्नै समस्या भएको कारणले हामीले सिडिओ साहबलाई यस्तो यस्तो समस्याहरू पनि भनिरहेका थियौँ र माननीय प्रधानमन्त्रीलाई पनि अब तपाईँले कि पैसा दिनुहोस् हामीलाई भवन बनाउने उपयुक्त हामीलाई आवश्यक पर्ने सब पैसा तपाईँले व्यवस्थापन गरिदिनुपर्छ कि भवनको तत्कालको लागि भए पनि पैसा व्यवस्थापन गरिदिनुपर्छ भनिसके पछाडि उहाँले सिडिओ साहबलाई अब जसरी पनि तपाईँले व्यवस्थापन गरिदिनु पऱ्यो भनेर भन्नुभयो। सिडिओ साहब त्यही फोन गरिसके पछाडि तत्कालै फेरि हिँडेर कहाँ के छ भनेर उहाँले हिँडेर पनि व्यवस्थापनका लागि पहल गर्नुभयो र अनि हामीले यस्तो यस्तो यी भवन सम्भावित भवनहरू यहाँ यहाँ छन् भनिसके पछाडि सिडिओ साहबले जुम सरलाई भन्नुभयो। जुम सरले सहज रूपमा हामीलाई कार्यालय सञ्चालनको लागि सहयोग गर्नुभएको छ। त्यसका लागि सम्पूर्ण माननीयज्यू, सिडिओ साहब, उद्यम सर लगायत पूर्व अध्यक्षज्यूहरूले जुन शाखालाई यहाँसम्म ल्याउनु भयो त्यसका लागि म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।